हेलो गाइज, फाइनली हाम्रो भ्लग चाहिँ अब आउने टाइम भइसकेको छ हैन। हाम्रो चाहिँ जहिले नै अब डेली भ्लगहरू आइरहेको थियो पहिला पहिला चाहिँ। आजभोलि चाहिँ अब 2-3 दिन, 3-4 दिनको भ्लग एकै दिनमा आउँछ। अनि त्यसलाई चाहिँ अब कम्बो भ्लग पनि भन्छु मैले चाहिँ। एकैचोटि कम्बो भ्लग हाल्छु मैले हैन गाइज। आज चाहिँ भ्लग आयो, अब तपाईहरु सबै फुल भिडियोहरू फुल भ्लगहरू हेरेर चाहिँ साथ दिनु होला हैन। अनि हाम्रो फुल भ्लग चाहिँ छेत्री रोनिस च्यानलमा चाहिँ आउँछ। अब त्यहाँनिर हामी अब 3-4 दिन 4-5 दिनदेखि के गर्दैछौँ, कता जाँदैछौँ, सबै कुराहरू चाहिँ त्यही भ्लगबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त गाइस। ओके, नमस्ते, फुल भिडियो हेर्नु होला। हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अझैसम्म पनि यतैतिर छौँ हैन, यता पूर्वतिर। अनि तपाईहरुलाई म चाहिँ यहाँनिर म के के देखाउँछु है गाइस। अब यो चाहिँ फेरि उखु हो, उखु चाहिँ मजाले हुँदैछ उखुको। यो हाम्रो भान्जालाई के देखाउने भान्जा? कहाँ छ तिते करेला? गाइस यो चाहिँ तिते करेला हो हैन। यहाँ हेर्नुहोस्, तिते करेलाहरू मजाले फलिराखेको छ। ऊ देख्न सक्नुहुन्छ, ऊ देख्नुभयो फलेको यो क्या यो हो यो। अनि यो चाहिँ ड्रागन फ्रुट हो गाइस। ड्रागन फ्रुट पनि एउटा फलिराखेको छ, देख्न सक्नुहुन्छ है त। आँप त के सबैले देखेकै हुन् नि,
आँप त जसले पनि देख्यो,
जसले पनि देख्छ हैन। अब यतातिर गाइस हेर्नुहोस्, अरू अरू म तपाईँहरूलाई के के देखाउँछु है, तपाईँहरू हेर्दै जानुहोस् ल। गाइसहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो कागतीको रुख छ, कागती फलिरहेको छ, हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि फेरि यहाँनिर अर्को ड्रागन फ्रुट लगाएको छ। यो चाहिँ भर्खरै लगाएको हो, अहिले फल्दैन यो चाहिँ यसपालि। अनि यहाँ चाहिँ चुचे करेला हो, यो चाहिँ चुचे करेला यो घरमै चढिरहेछ माथितिर, देख्न सक्नुहुन्छ। अनि अरू अरू के के छ त यतातिर? किच्चीको रुख हो क्या यो। यतातिर अब मकै बारीहरू छ, यस्तो यस्तो छ है गाइस। मकै बारी चाहिँ मकै पोली खाने बेला हुन लागिसक्यो अब। अनि अरू के छ? यता भैँसी छ, आम्मामा भैँसी हेर्नु न, भैँसी कति मोटाएको छ हैन। अरू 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 अब के देखाउनु कान्छी? सबै देखाइसके। तिम्रो अनुहार त के देखाउनु? ल है साथीहरू, ल यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो किचन हो गाइज। किचनमा चाहिँ के के छ त हेर्न सक्नुहुन्छ तपाईँहरू। चिकन रहेछ। ल है त गाइज, अहिलेलाई यति नै है। अनि हाम्रो भान्जी हो, भान्जी भान्जी तिम्रो नाम के हो भान्जी? के रे तिमी भान्जी होइन? के हो त? बुवाई हो? गर्ल हो नि तिमी, गर्ल हो तिमी, थाहा छैन? यत्रो लामो कपाल पालेको बुवाई हुन्छ?
काट्ने।
ल है गाइस, साथीहरू, म चाहिँ भर्खरै उठेको छु गाइस। अनि उठ्ने बित्तिकै मैले चाहिँ मेरो सानो भान्जा चस्मा लगायो अरे पिचिक्क हाँस्दै कता कता हिँडिरहेछ बिहान बिहानै। के हो यस्तो पारा? हँ? डन हो, डन अरे। आमामामा। ल गाइस, म चाहिँ भर्खरै उठेको छु है। अब उठ्ने बित्तिकै चाहिँ अब पहिला चाहिँ म चाहिँ उत्यो गर्न जान्छु होइन। पानी परेछ क्या हो रातभरि?
पानी कत्रो पर्यो नि?
पानी पर्यो?
पानी पर्यो त।
हो र?
कत्रो ठुलो पर्यो। कत्रो नि?
तिमीले थाहा पायौ?
सुने क्या?
सुने? होइन होला।
हिजोको के?
ल साथीहरू, हाम्रोतिर चाहिँ पानी पर्न थाल्यो होइन। हामी चाहिँ अब यसो बाहिर निस्केर जानु पऱ्यो भनेको त पानी पो पर्दैछ त गाइस। पानी परिरहेको छ। अनि जाऊ त भान्जी, तिमी त्यहाँ पानीमा भिजेर आऊ त, कत्रो पानी परेछ चेक गरेर आऊ न। गाइज, हामी चाहिँ अब एकछिन अब चाहिँ हामी चाहिँ जानु पऱ्यो भनेर चाहिँ रेडी हुन लागेको थियौँ, तर पानी परेर हामीलाई डिस्टर्ब गर्यो गाइज। अब हामी कसरी जानु होला होइन, अब जान पनि नमिल्ने भयो। अब हामीलाई पनि तनावै हुने भयो नि हौ। साइकल पनि भिज्यो। छोडा छोडा पानी पर्यो, एक्कासी पानी परेर चाहिँ हत्तेरिका गाइज। कस्तो म उस। हेलो हेलो गाइज, आज चाहिँ हामी यहाँ भान्जा म चाहिँ यहाँ सँगै छौँ है। यो चाहिँ मेरो सानो भान्जा हो। अनि हेर्नु न गाइज, आमामा पानी परेर
पानी परेर बेइज्जत भएछ हौ गाइस।
लास्टै पानी परेको छ गाइज। बिजोक रमाइलो छ हौ पानी परेर। आज हामी झन् जाने भनेको त पानीले यस्तो भएर
यस, आज मामाहरू जानुहुन्न होला।
जानै पर्छ। पानी पऱ्यो भने एकछिनमा गइहाल्छौँ।
पानी।
10 बजे भयो भने जानै पर्छ। कान्छीको अवस्था यस्तो छ।
कस्तो छ मेरो अवस्था?
हँ? खोइ नाजुक त छैन नि।
छ नि के गर्नु?
मामा।
हजुर।
दिदीको चार्जर मेरो त ठिकै कि चार्ज हुन्छ हौ बुढो।
भयो 100?
ए एकैछिन, 100 चाहिँ होइन कि 79 भयो।
ल गाइस, 79। ए फुल बनाउ न।
होइन, फुल बनाउनको लागि त दिदीको फोन चार्जमा हाल्नु पऱ्यो, दिदीको फोन चार्ज हाल्नु पर्ने भयो। अनि के त
ल साथीहरू, हाम्रो ग्याङ चाहिँ यही हो। यहाँ बस तिमी पनि। हाम्रो ग्याङहरू हेर्नु न गाइस। यी
दुईवटा भान्जा।
चस्मा लगाएर हिरो भए भान्जा पनि। भान्जा होइन नि, फेरि भान्जी हो। यहाँ कपाल हेर्नु नि।
भान्जा हो।
यी कपाल कति लामो छ।
भान्जा।
हँ?
कसरी थाहा पाउनु? कपाल चाहिँ त्यत्रो
भान्जा हो।
कपाल यत्रो लामो पालेपछि कसरी थाहा हुन्छ र होइन?
लामो पालेपछि।
बाबा आएपछि काट्ने।
खै यहाँ देखाउ त यहाँ।
ला के गरेको?
भान्जा हो कि भान्जी हो?
तपाईँले
म त चिनिहाल्छ नि मलाई त। म त बिहे गरिसकेँ, मेरो बुढी छ नि। भान्जीले त अब गरेकै छैन होइन?
भान्जी होइन।
ल बत्ती गयो, छोडा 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 छोडा, बन्द गर।
बाहिर बाहिर कत्रो पानी आउँदैछ मजाले।
पानी परेको अघिदेखि हेरिरहेको छौँ क्या हामी।
मजा आइरहेछ पानी।
म त बाहिर।
ल गाइस।
प्याज स्याज काट्दैन।
फाइनली गाइज, अब चाहिँ हामी चाहिँ जानु लाग्यौँ है। अब चाहिँ हामी जानु लागेको, अब जुत्ता सुत्ता लगाएर।
मामा, अर्को बनाइदिनु हुन्छ।
के?
एरोप्लेन
छिटो आऊ, म त रेडी भइसकेँ है।
भान्साले के भन्ने भन्नु सानोले?
यस्तो कागजको बनिन्छ।
भनिन्छ त, हामी साथीहरू त बनाउँछन्।
ल, हामी चाहिँ गयौँ है अब चाहिँ।
यहाँ उता हेर त, बाहिर गएर हेर्नु न त्यहाँ। बाहिर गएर हेर्नु उता रोडमा। अनन्त काकाले कोस्टीको दर्शी लाउनु।
गयौँ हामी। आकाश त निलो छ त हौ। कस्तो फलेको है।
आमामामा, साँच्चै नि कति फलेको नि?
सरी। लागेको छैन।
टिचेको नि।
त्यो घाममा।
किन नि यस्तो तातोमा बसेको? बस्दा बस्दा एकदम
आज हामी इन्डियातिर आएको छौँ।
पानी।
हेलो हेलो गाइज, फाइनली हामी चाहिँ अहिले बसा आइसक्यौँ। बसा बर्खेडाँडा देख्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य। यहाँ देखो, यहाँ विराटनगरबाट। म्याजिक आयो। हिँड जाउँ। चाहिँ ओइ, कहाँ जानु अरे?
मकै भाँच्न।
हँ?
मकै भाँच्न।
मकै भाँच्ने काम छ? हेर्नु त गाइज, यस्तो छ यी पारा। अनि कहाँबाट हुन्छ क्या? घर आउनु पाएन, मकै भाँच्ने, धान रोप्ने, के के हो, के के कामै काम छ यार। अनि कहाँबाट आउनु त लाइभ गाइज? यस्तो छ। बिजी डेज, बिजी डे क्या, एकदमै बिजी। के बन्द गर न है, वाक्कै दिक्कै लागिसक्यो मलाई। वाक्कै भइसक्यो म त झर्को लागेर। अबि के हो, खुन आयो त?
खुन आयो?
अँ। ब्रसै गरेको छैन मैले। ए लियो। ल साथीहरू, म चाहिँ भर्खरै मकै लिएर आएको, त्यो टिप त। ए, भर्खरै मकै लिएर आएको गाइज, होइन।
भर्खरै मकै लिएर आएको गाइज होइन, लास्टै गर्मी छ, आमामा घाम पनि त्यस्तै छ होइन। म चाहिँ पुरै थाकेर बसेको छु, पानी पिएर फेरि जानुपर्ने होइन साथीहरू। के हेरेको?
तपाईँलाई हेरेको।
किन हेरेको त? साथीहरू, तपाईँहरूकोतिर कस्तो गर्मी छ हौ? कुन जिल्लाबाट हुनुहुन्छ मलाई भन्नु त। उफ, लास्टै गर्मी छ हौ मरे। ल गाइज, काम गर्न धमाधम छ हौ गाइज, बिजी छु कि म आजभोलि लास्टै होइन, घरको कामले काम गर्न जाँदैछु म चाहिँ होइन, रोडमा छु अहिले चाहिँ। मौसम हेर्नु न मौसम गाइज, पानी पर्ला जस्तो हुँदैछ, पानी झ्याप्पै पर्छ होला हौ अब। आहा, हावा पनि मिठो चलिरहेछ, कति शीतल भएको हौ। Okay guys, let's see है त। हेलो साथीहरू, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ साथीहरू? म चाहिँ एकदम सन्चै छु, आरामै छु होइन। भर्खरै उठेको म चाहिँ, 7 बजिसकेछ। अझै निन्द्रै नपुग्ला जस्तो भइरहेको छ, के भएको हौ? कस्तो अल्छी लागेको यार। बिहान पानी पऱ्यो कि मजाले, त्यही भएर आनन्दले शीतल भएर सुतेको सुते भएछु यार गाइज। लाइन पनि गएको छ, फेरि डाटा पनि चल्दैन, गाह्रो छ हौ, गाह्रो छ गाउँमा बस्नलाई यार। अब जाने जाने बेला हुँदैछ, के गर्ने गाइज। भ्लग हाल्न नि पाएन यार लाइन गएर। मुख सुख धुनुपर्छ होइन, ब्रस स्रस गरेर टक्क लाएर पहिला चाहिँ ब्रस गर्नुपर्छ यार। ब्रस गर्नु पऱ्यो नि त होइन।
Good morning.
ल गाइस, फाइनली मैले मुखसुख धोएर ब्रस स्रस गरेर फ्रेस भइसकेको छु है। एकचोटि उ गर्नु पनि जानुपर्छ होला।
मन्दिर आन्टीलाई फेरि भनेको होला सबै
हँ?
मन्दिर आन्टीकोबाट जाए कतिखेर भ्याउनु र जानु हौ सबै भन्छु। अनि भन्नुभएको भए म पनि भनिदिन्थेँ, भन्नु भएन। म त भनेको होला सबै दाजुभाइ भनेर पठाएको हुन्छ भनेको।
टेट।
अहिलेसम्म बनाइरहनु भएको यस्तो छ। टेट टेट भन्नु अलिक।
आम्मा। कस्तो झ्याङ्गेको है यो ड्रागन। फुल्ने सुरसारै छैन।
चल्दैन हाम्रो त क्यारे के त्यस्तो। फेरि पोहोर त थुप्रो फुलेको थियो, फुल्नु तिन चार।
भाले।
त्यही भनेर म पनि क्या, अनि भाले भए त फोहोर नफुल्नु पर्ने फुलै।
ल गाइज, अब चाहिँ म चाहिँ काम गर्न जान लागेको है। यो चाहिँ हाम्रो लियो हो। लियो, ओइ लियो, सुत्ने, सुत सुत। जुक्क उठेछ। के भएको यसको थुतुनो? थुतुनो चाहिँ मैले बनाइदिएको क्या यस्तो।
के जानु
कान्छी चाहिँ कहाँ जानु?
खेत।
गएँ म। ल गाइज, म चाहिँ अब खेत जान आँटेको है। काम बिजी छ क्या म, त्यही भएर आजभोलि फुर्सदै छैन मलाई। कामको काम, कामको काम, यस्तो छ हालत। ल लियो, बाई। के हजुरआमा, नुहाउँछु ल म एकचोटि। नुहाउँछु के, नुहाउँछु के। मोटर खोलेर हाम्रो बिग्रियो क्या। या या या, होइन म त आफै गर्दैछु। यस्तो साह्रो गर्मी छ यार गाइस, म चाहिँ नुहाउनु आँटेको। तिमी कसरी नुहाएको है? कसरी नुहाएको? यहाँ कलमा होइन होला। ल गाइस, म नुहाउँछु ल। के मजा आउँछ यार। फाइनल्ली गाइज, म चाहिँ नुहाइसकेँ। फर्स्ट चाहिँ मजा आयो यार, चिसो पानी नुहाउनु यार। सो गाइज, फाइनली म चाहिँ नुहाइसकेँ होइन। नुहाएर अहिले चाहिँ एकदम ह्यान्सी भएको छु होइन म। हेर्न सक्नुहुन्छ मलाई तपाईँहरू। ल गाइज, अब म चाहिँ लुगासुगा लगाएर रेडी हुन्छु ल त अब है। सो गाइज, अहिले चाहिँ मैले लुगासुगा लगाइसकेँ, तर कहाँ लगाएको छु लुगा? तल चाहिँ लगाएको छु है, माथि त लगाएको छुइनँ नि।
माथि अझै लाउनु बाँकी नै छ गाइस। फाइनली गाइस, मैले चाहिँ अहिले लुगा सुगा लगाएर रेडी भइसकेँ होइन। म चाहिँ अब के ल्याइदिनु अन्त गाइस, म चाहिँ लुगा सुगा लगाएर अब चाहिँ रेडी भइसकेको छु होइन। अब चाहिँ म टक्कसँगले रेडी भइसकेको छु। कस्तो बबाल देखिँदो रहेछ यार।
के देखिन्छ?
ल
कहिले ल्याउनु हो
च्यात्यो क्या हो।
मान्छे पनि कहिले बाबा सँगै आउनु।
ल गाइस, ल है एकछिन नै म चाहिँ अब टक्क लाएर उ गर्छु होइन। नुहाइवरी रेडी भइसकेँ म चाहिँ अब।
अघि के भन्नुभएको रे हजुरले? अब भन्नुभयो प्यान्ट के अरे?
गुड मर्निङ गाइस, नमस्ते। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? म चाहिँ एकदम सन्चै छु, आरामै छु। म चाहिँ भर्खरै उठेको छु गाइस होइन।
गुड मर्निङ।
अनि उठ्ने बित्तिकै कान्छी चाहिँ मलाई उठाउनको लागि ओछ्यानमै आउँछ जहिले पनि होइन, सुत्नै दिँदैन। किनभने अब यस्तै त हो नि होइन, घरको उहरू यस्तै हुन्छन् क्या, सुत्नै दिँदैनन्। अब आउँदै
ओहो, ऊहरू बाहिरका ऊहरूले चाहिँ सुत्न दिन्छन्?
होइन हौ, त्यस्तो भन्न खोजेको होइन। तर मेरो जिउ ढाड एकदम दुखेको छ क्या कान्छी, के भयो रातभरि थिच्यौ कि क्या तिमीले मलाई? गाइज है, यहाँ चाहिँ हामी कति बजी बिहान राति पानी परेको हो कि बिहान हो?
बिहान पनि राति पनि।
राति बिहान पुरै पानी पऱ्यो होइन। अनि आम्माम कस्तो शीतल भएको छ क्या मौसम पनि। 7 बज्न लागिसक्यो तर एकदम मौसम चाहिँ दामी छ। आज घाम पनि लागेको छैन अहिलेसम्म, तर घाम चाहिँ अब एकछिनमा चाहिँ एकदम चर्केर लाग्छ जस्तो चाहिँ हुँदैछ, हुन चाहिँ आकाश खुल्दैछ होइन।
आज
अब यस्तै छ अरू त गाइस, अब यस्तै छ, बसी बसाइ छ होइन।
के काम गर्ने त?
अनि साथीहरू, तपाईँहरूले मलाई धेरै जस्तो टिकटकमा हेर्नुहुन्छ कि युट्युबमा हेर्नुहुन्छ, कता हेर्नुहुन्छ कि फेसबुकमा हेर्नुहुन्छ कि है, तर म चाहिँ एकदम हार्टले रिक्वेस्ट गर्न चाहन्छु गाइस, मलाई चाहिँ युट्युबमा पनि हेर्ने गर्नुहोला। किनभने मैले कति धेरै चाहिँ भ्लगहरू हालेको थिएँ पहिला होइन। पहिला चाहिँ मेरो डेली भ्लग आएको आइ आएको आइ आएको आइ गर्थ्यो, तर आजभोलि चाहिँ डेली भ्लग चाहिँ आउँदैन मेरो। दुई तिन दिन दुई तिन दिनमा भ्लग चाहिँ आइरहेको छ आउन चाहिँ होइन। अब डेली भ्लग चाहिँ अब हाल्न अलिकति मिलेन होइन, अब समयले पनि साथ दिएन, त्यो कारणले गर्दाखेरि डेली भ्लग चाहिँ हाल्दिनँ। तर मैले 2-3 दिनमा एउटा भ्लग हाल्छु, त्यो चाहिँ कम्बो भ्लग भन्छ क्या त्यसलाई चाहिँ। मैले चाहिँ कम्बो भ्लग चाहिँ पुरै हालिदिरहेको हुन्छु गाइस। अनि टिकटकमा भनेको चाहिँ मैले सर्ट भिडियोहरू मात्र हुन्छ, अब त्यो भ्लगको सानो सानो पार्टहरू मात्र हुन्छ। तर फुल भ्लग हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा गएर चाहिँ रोनिस जङ छेत्री अथवा छेत्री रोनिस सर्च गर्नुभयो भने चाहिँ ठ्याक्कसँगले तपाईँले चाहिँ युट्युब च्यानल भेट्नुहुन्छ। त्यहाँनिर गएर चाहिँ फुल भ्लगहरू हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। बाँकी कुरा त यस्तै छ गाइस, सपोर्टिभ हुनुहोला। यदि तपाईँहरूको पनि युट्युब च्यानलहरू छ होइन, टिकटक ग्रोथ गर्नु छ भने चाहिँ लाइभ त छँदैछ हाम्रो टिकटक लाइभ होइन। अब फेरि मैले सञ्चालन गर्न लागेको छु। अब मैले समथिङ 1 विक जति भयो होला मैले लाइभ नआएको। अब त्यस्तै काम विशेषले अब अलिकति बिजी भएर चाहिँ हो, तर म अब फेरि आउने कोसिस गर्नेछु। टिकटकमा आएर आफ्नो के भन्छ आफ्नो कन्ट्रिब्युसन चाहिँ दिनु होला। त्यहाँबाट चाहिँ तपाईँहरूलाई फुल सपोर्ट गर्ने मैले चाहिँ एकदमै कोसिस गर्नेछु। यति नै हो कुराहरू। यो भिडियो चाहिँ टिकटकमा पनि आउँछ, युट्युबमा पनि आउँछ, अनि त्यसपछि फेसबुकमा पनि आउँछ। जताबाट हुन्छ जसरी हुन्छ जोडिने प्रयास गर्नु होला, एकले अर्कालाई सपोर्ट गरौँ होइन। यही छ गाइज, ल है त, okay, take care.
Hello guys, यहाँ हेर्नु हाम्रो ताल यस्तो छ, रोनिसको ताल देखाउनुहोस् त बेबी। उफ, यस्तो छ ट्याटु, मेरो न्यासा ट्याटु। मान्छेले गरिदिनु भएको उल्टो भयो।
उल्टै देखिन्छ नि त।
म त रन्सलाई लिन आएको, रन्स।
गुड मर्निङ गाइज, नमस्कार। के छ तपाईँहरूको हालखबर?
भर्खर उठेको छु गाइज म चाहिँ होइन। सन्चै आरामै हुनुहुन्छ गाइज? म चाहिँ एकदम सन्चै छु, आरामै छु होइन। भर्खरै उठेको म चाहिँ। यस्तो अल्छी लाग्छ बिहान उठ्नलाई, आमामामा। Thank you for watching my video guys है। सबैजनालाई धन्यवाद छ भिडियो हेर्नुभयो। र आजको लागि चाहिँ यो भ्लग यति नै है। फेरि फेरि पनि भेट्दै गरौँला साथीहरू। ल नेक्स्ट भ्लगमा भेटौँला है त साथीहरू। See you on the next vlog guys. ल okay, thank you so much for watching है।